यतिका समय त कहाँ गएको थिइस्? कहाँ गएको थिइस्? हामीलाई अत्तो पत्तो भएन, कस्तो चिन्ता लाग्यो। तैँले तेरो फोन पनि उठाइनस्। समाज खतरनाक छ भन्ने तँलाई थाहा छैन? बाहिर लुटपाट, हत्या, चोरी र हिंसा हुन्छ। हामीलाई कति चिन्ता लागेको थियो थाहा छ? त ठुलो भइसकिस्, हामीलाई चिन्ता लाग्छ भन्ने तँलाई लाग्दैन?
मैले के गर्नु त? तपाईँ किन चिन्ता गर्नुहुन्छ?
के रे, तैँले कसरी यस्तो बोल्ने आँट गरिस्? तैँले हामीसँग झगडा गर्न सक्छु ठान्छस्? तेरो दुस्साहस बढ्दैछ। तँलाई त नहानी नहुने भयो होइन?
पख्नुहोस्, नगर्नुहोस्, कम्तीमा पनि यसको कुरा सुन्नुपर्छ, त्यत्तिकै नकुट्नुहोस्।
हेर त त्यसले कसरी व्यवहार गर्छ, त्यसलाई कुटाइ पुगेको छैन। गेम खेलेर यसको दिमाग खराब भइसक्यो। गेम खेल्न यो सधैँ हराउँछ। यस्तै भइरह्यो भने यो बर्बाद हुनेछ।
जेसुकै होस्,
तर किन हाम्रो छोराले यस्तो व्यवहार गर्छ? हामीले यसलाई पिट्यौँ, यसलाई हकार्यौँ पनि, हामीले गर्ने सबै कुरा गरिसक्यौँ, तर पनि पार लागेन। अर्को कुनै उपाय त होला नि।
सायद हामीले दुर्व्यसनी उपचार केन्द्रमा लगेर हेर्नुपर्छ। सायद तिनीहरूले यसलाई सहयोग गर्न सक्लान्।
दुर्व्यसनी उपचार हामीले कसरी? ती सबै ठाउँमा बच्चाहरूलाई गेम खेल्नबाट रोक्न करेन्ट र औषधि प्रयोग गर्छन्। यो बच्चाहरूको लागि हानिकारक हुन्छ। यसले कुनै फाइदा पुर्याउँदैन भन्ने मैले सुनेकी छु। कतिपय बच्चा यसबाट त्यति सकुशल निस्कँदैनन्। तिनीहरू एकोहोरो हुन्छन् वा कहिलेकाहीँ अझै अनौठो व्यवहार समेत गर्छन्। कतिपय बच्चा त दुर्व्यसन उपचार केन्द्रमा मर्छन् पनि। यदि छिङ्गुवाङलाई त्यहाँ पठाउनु भयो भने त्यसलाई नरकमा पठाइरहनु भएको हुनेछ। म सहमत छैन।
म पनि त्यसलाई उपचार केन्द्रमा पठाउन चाहन्न। त्यो उपचारले त्यसलाई सुधार गरेन भने के गर्ने? अवस्था झन खराब हुन सक्छ।
हो
हामीले अर्को उपाय लाउनुपर्छ।
हो,
म त बुझ्नै सक्दिनँ किन सरकारले इन्टरनेटको लतमा परेकाहरूलाई कुनै वास्ता गर्दैन। शिक्षा विभागले पनि केही गर्दैन। कम्प्युटरमा टाँसिएर बच्चाहरूले कसरी सिक्न सक्छन्? ट्युसनमा खर्च गरेको पैसा बर्बाद भएकै हो त।
त्यही त।
यदि तिनीहरू इन्टरनेटको लतमै लागिरहे यसबाट कुनै राम्रो कुरा आउन सक्दैन।
कम्युनिस्ट पार्टीले हामीलाई सहयोग गर्दैन। तिनीहरू कर उठाउने बारे मात्रै वास्ता गर्छन्, ताकि तिनीहरू झन धनी बनुन्। तिनीहरूले सर्वसाधारण जनताको वास्ता गर्दैनन्। गेमले यो युवा पुस्ता बर्बाद पारेको तिनीहरूलाई वास्ता नै छैन। हाम्रो छोरो यसकै एक पीडित हो। तिनीहरूले सहयोग नगर्ने हुनाले हामीले आफै यो कुरा समाधान गर्ने उपाय पत्ता लगाउनुपर्छ।
सुन त, हामीले छिङ्गुवाङलाई प्राइभेट स्कुलमा पठाउँदा के होला? त्यस्तो स्कुलमा विद्यार्थीलाई निगरानीमा राखिन्छ। विद्यालय हाता बाहिर जान दिइँदैन र तिनीहरूले मोबाइल फोन पनि बोक्न पाउँदैनन्। त्यस्तो स्कुलमा सायद त्यो अनलाइन जान सक्दैन कि? तिमीलाई के लाग्छ?
कुरा राम्रो हो, तर फिस महँगो छ। हामीले कसरी त्यति महँगो फिस तिर्न सक्छौँ?
म अर्कै उपाय सोध्छु। यदि हाम्रो छोरालाई सुधार गर्न बढी रकम तिर्नुपर्छ भने तिरौँ।
यी सबै प्राइभेट स्कुलहरू उस्तै हुन्। मलाई त यो ठाउँदेखि वाक्क लागिसक्यो। म बाहिर निस्किन चाहन्छु। खै खै छोड। ओए सुन त, क्याफे जाने हो?
हल्ला नगर्न।
जोक गरेको हो।
कसै गरी बाहिर जान सक्दैनस्। त्यत्रो अग्लो पर्खाल छ, त्यो मूर्खता हो।
कम अन यार,
घिउको लड्डु खाइराख।
मलाई बाहिर निस्कने बाटो थाहा छ। यहाँ आइज त।
जवान र वृद्ध भेला भएका छन्। अग्ला हिमाल र भिरालो पहाड छन्, बाक्लो जङ्गल र सुरिला बाँसहरू, साथै वरिपरिको दृश्य प्रतिबिम्बित गर्ने सफा खोलाहरू छन्। हामी फर्काइएको पानीको बहावमा तैरिरहेका गिलासहरू हेर्दै बस्छौँ। सङ्गीतको सुन्दर आवाज नभए पनि गिलास र कविता। मैले तिमीहरूलाई यहाँ किन बोलाएँ थाहा छ? तिमीहरूको रिजल्ट हेर, यति थोरै अङ्क ल्याएका छौ। तिमीहरू पढ्दैनौ, कुनै प्रयास गर्दैनौ। तिमीहरूका आमा बाबुको बारेमा सोच, यस्तो ग्रेड देखेपछि के सोच्नेछन्? अनि त छुफेईसँग धेरै समय बिताउँछस्, त पनि त्यो जस्तै फटा हुन चाहन्छस्? हँ?
ओए, अनि आज पनि जाने होइन त?
अँ यार,
अँ यार, म पिभिपीको म्याक्सिमम ऱ्याङ्कमा छु। यस राउन्डमा त म एपिक एरिना लुट्छु।
गजब भो, जाउँ।
जाउँ।
हजुर मिसेस छु, नमस्कार।
नमस्कार, तपाईँको छोरा कक्षाबाट भागेको छ।
त्यसले के गर्यो?
कक्षाको साथीले उसलाई पर्खाल चढेर स्कुल बाहिर गएको देखेको रहेछ।
हो र?
छिङ्गुवाङ, एकछिन पख, त्यहाँ बस। ए, तँ त यहाँ पो आएको थिइस्।
डाका आयो, हान त्यसलाई, छिटो हान, छिटो।
वाह
ला, तेरो आमा र मबाट तँलाई उपहार।
वाह, एकदम राम्रो लाग्यो।
तिमीलाई मन पर्यो?
Thank you बुबा आमा। आमा बुबा, गायन प्रतियोगितामा म प्रथम भएँ।
एकदम राम्रो।
धेरै राम्रो, मलाई गर्व लाग्यो।
आमा बुबा, म सङ्गीत स्कुलमा भर्ना हुन जाँच दिन्छु।
एकदम राम्रो, त पास हुनेछस्। त यो गेम खेल्न कहिले छोड्छस्?
तपाईलाई ठिकै छ? तपाईलाई चिन्ता लागे जस्तो छ।
मेरो छोराले फेरि समस्या दिइरहेको छ। त्यसले खालि गेम मात्रै खेल्छ। प्राइभेट स्कुलले पनि काम गरेन जस्तो छ। त्यो सधैँ इन्टरनेट क्याफेमा जान्छ। के गर्ने हो, मलाई केही थाहा छैन।
होइकिन, ऊ मात्र त्यस्तो होइन। आजका धेरै बच्चाहरू यस्तै छन्। अनलाइन गेमले धेरैलाई बर्बाद गरेको छ। क्याफेमा यी बच्चाहरूले आफ्नो जीवन बर्बाद गरिरहेका छन्। यो समस्या समाधान गर्न कठिन छ। यसलाई समाधान गर्ने एउटा उपाय छ। उसले परमेश्वरमा विश्वास गर्न थाल्नुपर्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले उसलाई मद्दत गर्न सक्नुहुन्छ।
परमेश्वरमा के उहाँले मेरो बच्चालाई गेम खेल्नबाट रोक्न सक्नुहुन्छ?
यदि उहाँमा विश्वास गर्नुभयो भने उसलाई अवश्य नै उद्धार गरिनेछ। मैले कसैलाई चिनेको छु जसको बच्चा नै इन्टरनेटको लतमा परेको थियो। फेल भएर स्कुलबाट झन्डै निकालिएको थियो। तिनीहरूले परमेश्वरमाथिको विश्वासमा उसलाई आबद्ध गरेपछि उसको गेमको लत समाधान भयो। रक्सी वा लागु औषधको समस्यामा परेकाहरूले समेत परमेश्वरमा विश्वास गरेपछि ती लतलाई छोड्न सके। तपाईँले छोरालाई उहाँतर्फ डोर्याउनु भयो भने त्यो सही हुनेछ।
साँच्चै हो? अनि यसरी मेरो छोरा साँच्चै नै सामान्य हुन सक्छ। सुन्नुहोस् न, हामीले यो कसरी गर्ने? मलाई केही सहयोग गर्नुहोस् न।
म नि यसमा नयाँ हुँ, मलाई नै त्यति थाहा छैन। यसो गरे कसो होला? भोलि हाम्रो छुट्टी हो, म मेरो साथीलाई कुरा गर्न बोलाउन सक्छु, हुन्छ?
भइहाल्छ नि। मेरो डेरामा आउनुहोस् न, दुवैले उसको कुरा सुनौला।
एकदम राम्रो।
तपाईहरूलाई कस्तो भइरहेको छ म बुझ्न सक्छु। केही वर्ष पहिले हाम्रो बच्चा पनि अनलाइन गेमको लतमा परेको थियो। हरेक दिन उसले गेम मात्र खेल्थ्यो, पढ्दैन थियो। मलाई चिन्ता लागिरहन्थ्यो। त्यो बेला समाधान खोज्न कहाँ जाने थाहा थिएन। म निराशाले भरिएकी थिएँ। उसको लतलाई छुटाउन मैले हर उपाय सोच्ने प्रयास गर्थेँ। मैले आफूले गर्नुपर्ने सबै गरेँ। मैले हरेक उपाय अपनाएँ। हामीले उसलाई पिट्थ्यौँ, हकार्थ्यौँ, निगरानी गर्थ्यौँ। हामीले थेरापीमा र दुर्व्यसनी उपचार केन्द्रमा पनि लग्यौँ। कुनैले पनि काम गरेन। ती दिनहरूमा म एकदमै धेरै धेरै रुन्थेँ।
हाम्रो पनि हालत त्यस्तै छ।
मैले आशा मार्न आँटेकी थिएँ। अनि काकाको छोराबाट परमेश्वरको बारेमा सुने। उसले परमेश्वर अस्तित्वमा हुनुहुन्छ र सबै थोकमाथि शासन गर्नुहुन्छ भनेर भन्यो। जीवन कठिन भए नि यदि मानिसले परमेश्वरसँग प्रार्थना गरे, उहाँमा विश्वास र भरोसा गरे भने उहाँले तिनीहरूका समस्या समाधान र सहयोग पनि गर्नुहुन्छ।
यो साँचो कुरा हो।
मलाई परमेश्वर वास्तविक हुनुहुन्छ भन्ने थाहा थियो र जब मैले यो सबै कुरा सुने, मैले जीवन बुट्टी पाएँ जस्तो अनुभव गरेँ। हाम्रो बच्चाको उद्धार हुनेछ भन्ने मलाई थाहा भयो। हामी दुवैले परमेश्वरमा विश्वास गर्न थाल्यौँ।
त्यसपछि के भयो?
त्यसपछि हामीले हाम्रो छोरालाई भेलाहरूमा सहभागी हुन र हाम्रा चुनौतीहरू परमेश्वरलाई बताउन, उहाँमा भरोसा गर्न सिकायौँ। सुरुमा ऊ अझै गेमको लतमै थियो र गेममै फर्केर जाने गर्थ्यो। त्यसैले परमेश्वरलाई हाम्रो बच्चाको उद्धार गर्नुहोस् भनी प्रार्थना गरिरह्यौँ।
हो।
बारम्बार छोरोसँग परमेश्वरको वचन पढ्थ्यौँ र उसलाई सत्यताबारे बताउँथ्यौँ र पवित्र आत्माले हामीलाई अन्तर्दृष्टि र मार्गनिर्देशन दिनुभयो। अन्तत हाम्रो छोराले सत्यता बुझ्न थाल्यो। हामीले अनलाइन गेमको हानिलाई देख्यौँ। ऊ सुध्रन चाहन्थ्यो र दिनदिनै दरिलो हुँदै गयो। वास्तवमा उसलाई अनलाइन गेमहरूदेखि वाक्क लाग्न थाल्यो। उसलाई ती गेम अल्मलाउने र कुनै अर्थ नभएको झ्याउलाग्दो कुरा हुन थाले। उसले अन्तिममा गेम खेल्ने बानी छोड्यो र अध्ययनमा फर्क्यो। पछि कक्षाका साथीहरूले उसलाई फेरि गेम खेलाउने प्रयास गरे, तर उसले मानेन। यो सब परमेश्वरमा साँचो विश्वास गरेर सम्भव भयो।
हो।
उहाँमा साँचो विश्वास गर्नेहरूले उहाँको मुक्ति प्राप्त गर्न र शैतानबाट आफूलाई मुक्त गर्न सक्छन्।
तपाईँको बच्चा परमेश्वरमा विश्वास गरेर सुध्रियो। उसो भए हाम्रो छोरो परमेश्वरमा विश्वास गरेर सुध्रिन सक्ने रहेछ।
हो, सुध्रिन सक्छ।
के तपाईँले चाहनु भएकाले तपाईँको छोराले परमेश्वरमा विश्वास गरेको हो? केटाकेटी खालि रमाइलो गर्न चाहन्छन्।
उहाँले ठिक भन्नुभयो। अवश्य नै तिनीहरूलाई विश्वास गराउनु सरल कुरा होइन।
ठिक हो।
तपाईँले छोरालाई परमेश्वरमा विश्वास गर्न लगाउन के भन्नुभयो? हाम्रो छिङ्गुवाङ त गेममा टाँसिरहन्छ। उसले हाम्रो कुरा सुन्दै सुन्दैन। हामीले यसको कुरा उठाउने बित्तिकै ऊ रिसाइहाल्छ। कुराकानी गर्न कठिन हुन्छ। कसरी उसलाई परमेश्वरमा विश्वास गर्न लगाउने?
हजुर,
तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। हाम्रो छोरा पनि सुरुमा त्यस्तै थियो। उसलाई गेम खेल्न छोड भनेर कति फकायौँ, केही सिप लागेन। जब हामी उसँग कुरा गर्ने प्रयास गर्थ्यौँ, ऊ बोल्दैन थियो, कि त हामीबाट टाढा बस्थ्यो, कि चाहिँ ऊ रिसाउँथ्यो, सम्हाल्नै नसक्ने।
हो,
हामीले नि छोरासँग कुराकानी गर्न सक्दैनथ्यौँ। पछि मैले परमेश्वरका यी विशेष वचनहरू सुने। हामी पढौँ है त।
हुन्छ।
भइहाल्छ नि।
म पढ्छु है त।
एकदम राम्रो।
धेरैले परमेश्वरमा विश्वास गर्न सक्छन् र बाहिरबाट हेर्दा तिनीहरू आत्मिक देखिन सक्छन्, तर छोराछोरीप्रति आमा बुबाको र आमा बुबाप्रति छोराछोरीको दृष्टिकोण र मनोवृत्तिको सन्दर्भमा सत्यताको यो पक्षलाई कसरी व्यवहारमा उतार्ने र यी विषयहरू सम्हाल्दा र सामना गर्दा कुन सिद्धान्तहरू प्रयोगमा ल्याउनुपर्छ भन्ने बारे तिनीहरू अन्जान हुन्छन्। आमा बुबाको नजरमा आमा बुबा सधैँ आमा बुबा हुन्छन् र बच्चा सधैँ बच्चा नै हुन्छ। त्यसैले यी दुई पक्षबीचको सम्बन्ध सम्हाल्न गाह्रो हुन्छ। प्राय आमा बुबा आफ्नो हैसियतबाट डेक नचल्नाले नै यस्ता परिणाम आउँछन्। तिनीहरूले आफूलाई अग्रजको रूपमा हेर्छन् र छोराछोरीले सधैँ आमा बुबाको कुरा सुन्नुपर्छ र यो तथ्य बदलिँदैन भन्ने सोच्छन्। यसले गर्दा छोराछोरीले तिनीहरूको विरोध गर्ने अवस्था पैदा हुन्छ। यस्तो दृष्टिकोणले दुवै पक्षलाई दयनीय, दुखी र थकित बनाउँछ। के यो व्यक्तिले सत्यता बुझ्दैन भन्ने प्रकटीकरण होइन र? जब मानिसहरूले सत्यता बुझ्दैनन्, तिनीहरू हैसियतद्वारा नियन्त्रित हुन्छन् अनि कसरी दुःख नपाउन् त? त्यस्ता अवस्थाहरूमा सत्यता अभ्यास कसरी गरिन्छ? त साधारण व्यक्ति बन्नुपर्छ र हैसियतद्वारा नियन्त्रित हुनुहुँदैन। छोराछोरी र परिवारका अन्य सदस्यहरूलाई पनि साधारण दाजुभाइ दिदीबहिनीहरूलाई जस्तै व्यवहार गर। तिनीहरूप्रति जिम्मेवारी र तिनीहरूसित देहको सम्बन्ध भए नि तिनीहरूप्रति तँमा त्यस्तै हैसियत र दृष्टिकोण हुनुपर्छ जस्तो साथीसङ्गी वा साधारण दाजुभाइ दिदीबहिनीहरूप्रति हुन्छ। तिनीहरूलाई बाधा दिने, बन्धनमा राख्ने कोसिस गर्नु हुँदैन। तैँले तिनीहरूलाई आफू बराबरको व्यवहार गर्नुपर्छ। गल्ती गर्न, गलत कुराहरू बोल्न, बच्चाको जस्तो र अपरिपक्व कार्यहरू र मूर्ख कुराहरू गर्न दिनुपर्छ। जे हुँदा नि शान्तिपूर्वक तिनीहरूसँग कुराकानी गर र सत्यता खोज। यसरी तैँले सही मनोवृत्तिले कुरा गरिरहेको हुन्छस् अनि समस्या समाधान हुनेछ।
आमेन।
परमेश्वरलाई धन्यवाद।
यसमा साँच्चै वास्तविक कुरा गरिएको छ। कुरा यस्तै हो।
हो, हामीले सर्वशक्तिमान परमेश्वरका वचन पढेर आफ्नो समस्याको कारण थाहा पायौँ।
हो।
हामीलाई उम्कने बाटो थाहा भयो। वास्तवमै हाम्रो कुराकानी नहुनु उसको मात्रै गल्ती थिएन। उसका आमाबाबुको रूपमा त्यो हाम्रो पनि गल्ती थियो।
हो
हामीले उमाथि ठुलाबडाको अधिकार जमाउन खोज्यौँ र ऊ कसरी गलत छ भन्ने कुरा औल्यायौँ। तर यसले त शैतानको स्वभावलाई प्रकट गर्यो। उसले कसरी प्रतिक्रिया दिनुपर्थ्यो र? पछि हामीले परमेश्वरले सिकाउनु भएको कुरा प्रयोग गर्यौं। हामीले हाम्रो मनोवृत्ति परिवर्तन गर्यौं र अहंकारी हुन छोड्यौं। हामी हाम्रो छोरासँग मनैदेखि बोल्यौं, राम्रो कुराकानी गर्यौं। हामीले विगतमा प्रयोग गरेको भाषा र व्यवहारका लागि माफी माग्यौं। परमेश्वरमा विश्वास गरेर हामी बदलिएको उसले देख्यो र उसको मन छोयो। यसले उसलाई सकारात्मक प्रभाव पार्यो।
हो
बिस्तारै हाम्रो सम्बन्ध सुमधुर हुँदै गयो र उसको मनोवृत्तिमा सुधार आयो। यसले हामीलाई परमेश्वरका वचनले कसरी अघि बढ्ने मार्ग दिन्छ र वास्तविक समस्या समाधान गर्छ भन्ने देखायो।
हो
हामीले आफ्ना छोराछोरीलाई परमेश्वरमा विश्वास गराउन सच्चा रूपले उहाँमा विश्वास गर्नै पर्छ, ताकि हाम्रो छोराले परमेश्वरमा विश्वास गर्नुका लाभहरू आफै देख्न सकोस्। उसले यो मार्ग सही मार्ग हो भन्ने देख्यो। यसरी उसलाई विश्वास गराउनु सहज भयो।
ठिक कुरा।
ठिक कुरा।
त्यसपछि हामीले उसँग परमेश्वरमाथिको विश्वासको बारेमा कुरा गर्यौं। हामीले म्युजिक भिडियोहरू, सुसमाचारका चलचित्रहरू र अरू भिडियोहरू हेऱ्यौं। सुरुमा त उसले परमेश्वरको वचन सुने पनि हाम्रो मन बुझाउन मात्र सो गर्थ्यो। त्यसपछि ऊ गेम खेल्नमै लाग्थ्यो।
हो,
हामीले बारम्बार यो परिस्थितिको बारेमा परमेश्वरसँग प्रार्थना र उहाँलाई हाम्रो बच्चाको उद्धार गर्नुहोस् भनी बिन्ती गर्यौं।
ठिक हो।
ऊ क्रमिक रूपमा परमेश्वरको वचन पढ्न र हामीसँग प्रार्थना गर्न इच्छुक भयो।
हो।
यसरी हामीले उसलाई परमेश्वरमा विश्वास गर्न र अनलाइन गेम छोड्न लगायौं।
यो त आशा लाग्दो कुरा हो। हामीलाई पनि यही कुरा चाहिएको छ। हाम्रो समस्या के हो भने छोरासँग कुरा गर्नै सक्दैनौँ। उसको मुड पत्ता लगाउनै कठिन हुन्छ र हामीले उसलाई झन बिगार्छौँ। उसले निरन्तर अनलाइन गेम खेलेको देख्दा हामीले उसलाई हप्काउने, दण्ड दिने मात्रै गरेका छौँ। सुरुदेखि नै हामीले उसलाई कसरी शिक्षा दिने भनी जानेका छैनौँ। तपाईँको कुरा सुनेपछि लाग्छ एउटा उपाय छ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
यदि हामीले परमेश्वरमा इमान्दारी साथ विश्वास गर्यौँ भने उसले उहाँमा विश्वास गर्न सक्छ। यदि हामीले सत्यता बुझ्यौँ भने उसले पनि बुझ्न सक्छ र उसलाई उहाँमा विश्वास गराउनु कठिन हुने छैन। कस्तो राम्रो विचार।
हो, सर्वशक्तिमान परमेश्वरका वचन व्यवहारिक छन्। हामीमा यही कुराको कमी रहेछ। म पनि यस्तो बुबा हुन छोड्नुपर्छ र छोरासँग खुलस्त कुरा गर्न सिक्नुपर्छ। यसरी उसँगको हाम्रो सम्बन्ध अवश्य नै सुधार हुनेछ। परमेश्वरमा विश्वास गर्नु राम्रो कुरा हो। जीवनका यी चुनौतीहरूलाई समाधान गर्न सकिन्छ। यसले समस्यामा पर्न दिँदैन।
सही कुरा।
सही कुरा
ठिक भन्नुभयो। परमेश्वरका वचनहरूले समस्याहरू समाधान गर्न र मानिसलाई मुक्ति दिन सक्छन्। परमेश्वरमा विश्वास गर्नु सही मार्ग र राम्रो कुरा हो।
हो।
हो।